पत्नी, छोरा छोरी, यी सम्पूर्ण बन्धन छ नि, त्यो बन्धनबाट मुक्त हुनु नै मुक्ति हो। योगशास्त्रम वद मम ज्ञानशास्त्रम सुखाकरम, योगशास्त्र ज्ञानशास्त्र कर्मकाण्ड अखिले तात न रमेहम कदाचन। त्यसैले म योभन्दा माथि जान चाहन्छु। अभ्यास गरिसकेको छु मैले आत्मज्ञानको। मलाई त यो घर एउटा सबैभन्दा ठुलो कारागार जस्तो लाग्छ। अनि ती कुल कुटुम्ब बन्धुवर्ग छोराछोरी सबै बन्धन लाग्छ। त्यसैले म त्यसबाट बाँधिन चाहन्न। यो गृहस्थ जीवनको सुख ऐश्वर्य भनेको सबै दुःख मात्रै हो। निद्रा सुख विनाशार्थम, यो त निदाएको बेलाको सुख जस्तै हो। अहिले खायो फेरि फेरि खानुपर्छ, फेरि खायो फेरि खानुपर्छ। को रिसाउला को खुसाउला कतातिर ध्यान दिएर सकिन्छ। सुतजी भन्नुहुन्छ, व्यास बडा खिन्न हुनुभयो मेरो छोरो, जति सम्झाए पनि लाग्दैन, के गर्ने होला त भन्ने सम्झेपछि अब तिमी मैले भने मानेनौ, म एउटा कुरा तिमीलाई बताउँछु, अब एकपटक सुन, म तिम्रो चाहिँ नि पिता हुँ। यो द्वापर हो, अहिले सम्म पनि जनक राजा रहेका छन्, अरू नभए पनि एकपटक जाऊ त, त्रेतायुगका भए पनि। जनकले पनि बिहे गरे, यो संसारमा जनकभन्दा ठुलो ब्रह्मज्ञानी अहिले कोही पनि छैन भनेपछि त्यतिखेर ती छक्क परे। राजा पनि ब्रह्मज्ञानी हुन्छ कहीँ? यो पत्याउने कुरा हो। जसलाई 84 व्यञ्जन चाहिन्छ, यसो बाहिर निस्किँदा पनि हम्किनुपर्छ, बाहिर यसो भुइँमा केही खस्रो देखियो भने टोपी ओछ्याइदिनुपर्छ, पैतालामा लाग्छ भने त्यो ब्रह्मज्ञानी कसरी हुन सक्छ? जसको जिब्रोले गुलियो र अमिलो थाहा पाउँदैन, त्यो अवस्थामा पुगेपछि ब्रह्मज्ञानी हुन्छ। राजालाई त टेस्ट गरी गरी खुवाउनुपर्छ, कसरी ब्रह्मज्ञानी हुन सक्छ? बडा अचम्म लाग्यो। तर अब बुवाले भनेको हुनाले सुनेर उहाँ जान तयार हुनुभयो। त्यसमा सुखका लागि अजिगर्ताले पनि दुःख पाएको कुरा होइन, छोरो बेचिएको कुरा होइन, सन्तानको दुःखको कुरा यहाँ चाहिँ नि बताएको छ। अगाडि मैले अर्को कुरा सुनाएँ। जनक राजा कहाँ गएर शुकदेवले ज्ञान आर्जन गर्नुभयो। ब्रह्मणा संगृतम च विष्णु तु नाभि पंकजे नारदाज तेनोक्तम पुत्राया मितबुद्धये नारदेन तथा मयं दत्तम हि मुनिना पुरा मया कृतमिदं पूर्णं द्वादश स्कन्ध विस्तरम। देवी भागवत जो छ त्यो नारद के अरे विष्णु ब्रह्मा नारद हुँदै यहाँसम्म आएको छ। यसको ज्ञान हामीले सदैव लिन सक्यौँ भने बन्धनबाट मुक्ति मिल्छ। सुखम धित्य पुराणम तु। सुखजी एकपटक देवी भागवत राम्ररी अध्ययन गर्नुपर्छ अब, र जनक कहाँ जानुपर्छ, तिमीले कुनै दुःख चाहिँ पाउँदैनौ यो संसारमा भनेपछि जनक राजाले देवीका कुराहरू सुनाएर विवाह गर्नुपर्छ भन्नेसम्म पुर्याएको कथा छ। अब अरू दुई अध्याय मैले छोटोमा भन्दाखेरि एउटा कथा ल्याएर सुनाउँछु। उनी चाहिँ नि यसलाई यो 4-5 अध्यायलाई एकै ठाउँ पारेको भयो। यो मैले के कथा सुनाउनु भयो भने यो बुझाउनलाई ऋषिहरूले यही कुरा बुझाउनलाई के कुरा सिकेर आए त, नदेखिकन खाना बसिहाले, माथि जाँतो घुम्दै रहेछ। जनकले भने त्यो जाँतो खुस्क्यो भने त टाउको त जान्छ त भनेपछि अब 84 व्यञ्जन राखिदिएको छ, खाना बसेपछि अहिले जस्तो जहाँ पाए त्यहीँ बसेर खाना पाइँदैन थियो, नखाइ उठ्न मिलेन। यति छिटो खानुभयो, यति छिटो खानुभयो, कुन गुलियो थियो कुन अमिलो थियो कुन पिरो थियो थाहै भएन। के कारणले थाहा भएन? जाँतोको कारणले। त्यसरी नै सुखजीले पनि जनक राजाबाट के सिक्नुभयो भन्दाखेरि देवी भागवत सुन्ने, देवी भागवत बुझ्ने। अब यो कथा सुन्नु भएको छ कि छैन थाहा छैन, भागवतमा जन्मिँदा जन्मिँदै हिँडेको कथा आउँछ होइन र? अब शुकदेवले पितृकी छोरी पिवरीसँग विवाह गरे। हेर्नुहोस्, एउटा पुराण बुझ्नलाई अर्को पुराण नबुझिकन समस्या छ। म त जनकलाई भेट्न आएको, तिमीहरू पाले बसेर छौ, फिरन्तै हुँ म, तर राजालाई भेट्न चाहन्छु। ब्रह्मको बाहेक त्यहाँ कुरा भएन। शृणु विप्रेन्द्र, ए ब्राह्मण पुत्र सुन, तिमीले व्रतबन्ध गर्यौ, वेद अध्ययन गर्यौ, सबै बुझ्यौ, सबै कुरा बुझ्यौ। अब तिमी पत्नीको घरमा बसेर जन्म लिनका लागि तिमीले विवाह गर्नुपर्छ। कि व्रतबन्धै नगरे भए पनि हुन्थ्यो नि त। गृहस्थाश्रममा आउनका लागि तिमीले पहल गरिसक्यौ, संस्कारहरू भइसके, षोडश संस्कार पुरा गर्नुपर्छ। अब बाटैबाट, आधा बाटोबाट अब भाग्न पाइँदैन। तिमी संस्कारमा फसिसकेका छौ। एउटा नालामा पानी हालिसकेपछि बिचबाट निकाल्न पाइन्छ त? कि नालै बिगार्नु पर्यो? अब त्यही नालाबाट छिर्यो, जानुहोस् पल्लो छेउमा। 40वटा संस्कारहरू छन् हाम्रो गृहस्थी जीवनमा। त्यसमा यो जीवनमा हामीले कतिवटा अप्नाइरहेका छौँ? 16वटा। कम्तीमा त्यति त पुरा गर्नु पर्यो नि। अब पतञ्जलीको योग सिक्नेहरू के भन्छ, पूजा आजा गरेर के हुन्छ, योग गरौँ न भनौँ। योग चाहिँ कस्तो हुन्छ, उफ्री पाफ्री मात्रै। मभित्र वैराग्य छ, मलाई किन संस्कार चाहियो, किन यो गर्नु पर्यो? इन्द्रियानि बलिष्ठानि न युक्तानि मानद अपक्वस्य प्रकुर्वन्ति विकारं ताननेकस। अपक्व मान्छेका लागि इन्द्रियले मान्छेलाई बाँध्छ। तिमी त परिपक्व भइसक्यौ, किन डराएको त? त्यसो भए वैराग्य छ, जानेको छ भने किन डराउनु पर्यो? गृहस्थी जीवन पालन गर्न जाऊ न। यस्ताले हो गृहस्थी जीवन पालन गर्नुपर्ने। ऊर्ध्वं सुप्त पतत्येव न संशयान पतत्यद। जो उकालो बाटो हिँड्न जानिसक्यो कसरी पतन हुन्छ? ओह्रालो हिँड्ने पो पतन भयो त। तिमी त उकालो हिँडिसकेका छौ, माथि नै जाऊ न, तर बाटो चाहिँ फेरि गृहस्थी जीवनकै बाटो हो। आत्मा लाभेन सन्तुष्टो मुच्यते नात्र संशय। मलाई केही संशय छैन, तिमीले आत्मा ज्ञान प्राप्त गरिसकेका छौ। जीवो ब्रह्म सदैवाहम। एउटा कुरा तिमीलाई अझै भ्रम छ, यो जीव नै ब्रह्म हो, तिम्रो आत्मा नै ब्रह्म हो। त ब्रह्म नै तिमी हौ भने किन डराउँछौ? भेद बुद्धि तु संसारे। सामान्य मान्छेले पो भेद बुद्धि राख्छ त, म बन्धनमा पर्छु, यस्तो हुन्छ उस्तो हुन्छ भनेर। यस्तो मान्छेले पनि सन्देह गर्ने। प्रत्यक्षेन त्वनाचार सोमपानं नराधिप पशुनां हिंसनं तद् भक्षणं चामिषं। त्यसैले गलत मार्गमा लाग्नेहरूले अनाचार गर्छन्, सोमपान गर्छन्, रक्सीपान गर्छन्, पशु हिंसा गर्छन्, अनेक यज्ञ गर्छन्। तिमी त त्योबाट माथि उठिसकेका छौ। अहिंसा च विद्धि वेदोक्तान मुनि सत्तम। त्यसैले गृहस्थी जीवनमा गए पनि हिंसा त्यागेर जीवनलाई अगाडि बढाऊ, त्यसैले तिमीले दुःख पाउनु पर्दैन भनेपछि पिबरीसँग, पितृकी छोरीसँग उनको विवाह भएर 4 जना सन्तान भएको कुरा देवी भागवतमा छ। त्यसैले देवी भागवत गृहस्थी जीवनका लागि, सन्यासीका लागि अत्यन्त महत्त्वपूर्ण छ। गृहस्थी जीवनबाट पनि मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने शिक्षा यसले दिएको छ। यिनी शब्द पुष्पाञ्जलीहरू मैले पूर्ण ब्रह्म परमात्माको चरण कमलमा निवेदन गर्दै आजलाई विश्राम गर्ने अनुमति चाहे। र अब एउटा मिठो भजन सुनेर हामी आरतीमा जान्छौँ। पराम्बा भगवती जगदम्बाको।
प्रभुका चरणमा चित्त लाउन कहिले नबिर्सनु, चोला यो दुई दिनको। हावा लागे उडाइलान्छ कहिले नबिर्सनु, चोला यो दुई दिनको। हावा लागे उडाइलान्छ कहिले नबिर्सनु, चोला यो दुई दिनको। चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको, चोला यो दुई दिनको। प्रभुका चरणमा चित्त।
जान्छ कहिले नबिर्सनु चोला यो दुई दिनको। प्रभुका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको। प्रभुका चरणमा चित्त लाउन कहिले नबिर्सनु चोला यो दुई दिनको।
ज्योतिर्ज्योतिः सूर्यः स्वाहा अग्निर्वर्चो ज्योतिर्वर्चः स्वाहा सूर्यो वर्चो ज्योतिर्वर्चः स्वाहा ज्योतिः सूर्यः सूर्यो अशुधसवीरघु सर्वगणगो स्वस्तये आत्मसनि प्रजा सनि पशु सनि लोका सन्यवाय सनि अग्नि।
भूधर जारतिलीलं मङ्गलतरशीलं भुजगेशं श्रीनयनासं विपदवनीधरपुरुषं विनतास्मोहरमहिषं। ॐ जय जय देव। कश्यपसूनुमुदारं कालत्रितयविहारं कारुण्याभिमपारं कारणतत्त्वविचारं कामलौसनकरं सवित नगतननेहं चरणौ तव कमले। ॐ जय जय देव। ॐ जय जय देव। तद्कमले निहितासुरजाले निरतं कृष्ण कृपाले। जय केशव हर गजमुख सवित जय देव। ॐ जय जय देव। ॐ जय जय देव।
कर्पूरगौरवर्गमया दत्तं राधया सहितो हरि उमया सहितो हरा। विघ्नेश्वराय वरदाय सुरप्रियाय नित्यस्त्रायिनो देवी दुर्गे देवी नमो। वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पदे। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च सर्वे ग्रहा शान्तिकरा भवन्तु। सेवन्तिका बकुलचम्पकपाटलाब्जर त्वमेव बन्धु च सखा त्वमेव। आहा इमानि पुष्पाणि मनोहराणि पुरस्काराय दुर्गं चाम रामरवल्लभ अभिनयमपनय विष्णु वल्लभ जानकी नायकं रामचन्द्रं भजे। हरिदेव जगदेव हरे प्रणतो भवसागर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम
राम हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। जय हो।
इष्ट देवताको कुल देवताको स्थान देवताको ग्राम देवताको ग्रामाधिपति देवताको स्थानाधिपति पशुहरूको वनस्पतिको राम जानकीको ओंकारेश्वरको गणका माताको पानीवरा माताको कालिञ्चोक भगवतीको पलाञ्चोक भगवतीको पशुपतिनाथको
जय हो। जय हो। जय हो। जय हो। जय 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 हो। जय हो। जय हो। जय हो। जय हो। जय हो। जय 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 हो। जय हो।
जय होस्, जय होस्, जय होस्, नाश होस्, सद्भाव रहोस्, कल्याण होस्, उद्धार होस्।
समस्त भक्तजनको, धर्मको, अधर्मको, प्राणीहरूमा विश्वको, पितृहरूको हर हर हर
ॐ तच्चक्षुर्देवहितं पुरस्तात् शुक्रमचरत्।
होला, प्रसाद दिनु होला। तथैव
तथैव च त्वमेव सर्वज्योतिषि तेन नीराजयाम्यहम्।
च।
मैया जय श्यामा गौरी, ओ मैया जय मंगल मूर्ति। तुमको निस दिन ध्यावत, उज्ज्वल से दो अंबर राजे। मैया लाल फूल गलमाला, जय अम्बे गौरी। केहरि वाहन राजत खड़ग, जय अम्बे गौरी। नासाग्रे मोती, कोटिक चन्द्र दिवाकर, कोटिक चन्द्र दिवाकर। महिषासुर घाती, निस दिन मदमाती। ओम जय अम्बे गो। चंड मुंड संहारे, शोणित बीज हरे मै गौरी। ब्रह्माणी रुद्राणी तुमको आगम निगम बखाने, वेद पुराण बखाने गौरी। 64 योगिनी गावन नृत्य करत बेनु, बाजत ताल मृदंग दुख हरता, भक्तन के दुख हरता। भुजाचार अतिवत मन इच्छा फल पावत, सेवत नर नारी। ओम जय अम्बे गौरी, ओम जय अम्बे गौरी। श्री अम्बे जी की आरती जो कोई नर गाए, काल हरो हरो कष्ट हरो हरो भवानी सहितं।
गुणात्मने व्यक्ताव्यक्तस्वरूपाय ऋषिकापतये नमः।
ऋषिकापतये नमः। उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर।
नमः।
प्रसीद मातर्जगतोऽखिलस्य स न जाने स्तुति कथा परं जाने माता त्वदनु विधेया साभ्या कलोद्धारिणि शिवे तव सुता मदीयोऽयं त्यागा समुचितमिह सेवा नरचिता सेवा विविध विध सेवा कुलतया जननि कं यामि शरणं विविधोपचारे दासे कृपामुस्मरणं तदीयं करोमि दुर्गता जननी स्मरन्ति यथा योग्यं तथा कुरु। मानसं वा पराधं विहितमभिहितं वा गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं मयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः ससन्दत प्रभुर्वि।
ओम श्री भगवती जगदम्बाको, लक्ष्मी नारायणको, उमा महेश्वरको, इष्ट देवताको, ग्राम देवताको, ग्रामाधिपति देवताको,
जय जय।
जय
सनातन धर्मको, पशुपतिनाथको, पापात्मा पाप सम्भव
जय जय। पापात्मा पापसम्भव त्राहि मां पुण्डरीकाक्ष सर्व।
बडा सास्मादु वाचं प्रसन्ना विधिहर गिरिशा राधितालङ्करोतु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। साइला भन्नुभयो कि काइला? साइला भन्नुभयो। उहाँको नाम के रहेछ? साइलो। गुरुले के राखिदिनु भयो? भीमप्रसाद राखिदिनु भयो। अनि ससुरा बाले भीमप्रसाद भन्नुहुन्छ त के भन्नुहुन्छ? ज्वाइँ भन्नुहुन्छ। हेर्नुहोस् त नाम, बुवाले फलान नाम दिनुभएको छैन, गुरुले अर्कै दिएछ, बुवाले अर्कै दिएछ, ससुराबाले अर्कै दिएछ, सालाले अर्कै दिएछ। हाम्रा कति नाम कति नाम। अब विचार गरौँ, अब हामी को त? अरू उता नफर्किनु है, उता नफर्किनु, पुराण भएको बेला यतै फर्किनुपर्छ फेरि। त्यो मरेको देख्ने चाहिँ फेरि को हो? त्यसले पनि म भनिरहेछ नि, छ कि छैन? यसले पनि म भनिरहेछ, सपनामा हिँड्नेले पनि म भनिरहेछ, सपनामा मर्नेले पनि कठैबरा म मरेँ भन्छ, फेरि म मरेँ पनि भन्दैछ। मरेको मान्छे बोल्छ त? त्यसो भए म को त? त्यसलाई बुझ्नका लागि यी पाँचवटा तत्त्वलाई बुझाउने, पाँचवटा तत्त्वलाई जान्ने इन्द्रियको नाम के अरे? ज्ञानेन्द्रिय, कर्मेन्द्रिय। कतिवटा भए? 10वटा भए। 5 5 10। यिनै 25वटा तत्त्वको नाम के हो? प्रकृति हो। हो, यो प्रकृतिलाई चलाउने तत्त्वको नाम हो पुरुष। पुरुष भनेको लोग्ने मान्छे भने होइन, त्यसैको नाम हो आत्मा। त्यसैको नाम हो आत्मा। अब प्रकृतिमा कतिवटा तत्त्व हुन्छ भन्दा के भन्छौँ हामी? पुरुष एउटै तत्त्व छ, प्रकृतिको विनाश हुन्छ। के को विनाश हुन्छ? प्रकृतिको विनाश हुन्छ भन्ने मन पनि विनाश हुन्छ, बुद्धि पनि विनाश हुन्छ, चित्त पनि विनाश हुन्छ, अनि मात्रै मुक्ति मिल्छ। ती रहन्जेलसम्म मुक्ति हुँदैन, जन्म मृत्यु भइरहन्छ। जसको मन सकिन्छ, जसको बुद्धि सकिन्छ, जसको चित्त सकिन्छ, जसको अहङ्कार सकिन्छ, अब के हुन्छ? मुक्ति हुन्छ। त्यहाँभन्दा माथि छ मुक्ति। अनि दुई दिन कथा सुन्दैमा मुक्ति होला त? होइन। त्यसैले मुक्ति यी 24वटा तत्त्वभन्दा माथि रहेछ। आत्मा 24 तत्त्वभन्दा फरक छ। सबैमा बसेको त्यही आत्मा हो, सबै कहाँ बसेको त्यही आत्मा हो। अब विचार गरौँ, बोले भक्तवत्सल भगवानको। जसरी त्यो पानी चिनीमा हालिदियो भने गुलियो बन्छ, नुनिलोमा हालिदियो भने नुनिलो बन्छ, सबै थोक मिलाएर खायो भने सर्बत बन्छ। पानी सर्बत होइन, आत्मा एउटै छ सबैमा। तर मान्छेले गरेका कर्म संस्कारहरू उसको मस्तिष्कमा बसिया हुन्छ, त्यही अनुसारका उसका स्वभावहरू फरक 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 भए, आत्मा फरक भएको होइन। यही कुरा हामीलाई श्रीमद् देवी भागवतले बुझायो। हिजो मैले भन्ने क्रममा अब आज 2 दिन सकियो, अब 7 दिन त्रुटि नहोस् भनेर भन्नुपर्ने कुरा छुटेको छ। किन छुटेछ भनेर अहिले आरती गरेको हेरेको अलिक अलिक गडबड भएर है। पुराण सकिँदा सक्दा सक्दै सबै कुरा जानिसकिन्छ, अनि फेरि लाउनु थाल्नुपर्छ हामीले। बोलिए भक्तवत्सल भगवानको। हेर्नुहोस्, अब यो तत्त्वलाई हामीले बुझिसक्यौँ। आज हामीले के बुझ्यौँ? प्रकृति अलग छ, पुरुष अलग छ। प्रकृतिलाई सबैलाई जानिसकेपछि मात्रै के मिल्दो रहेछ? मुक्ति मिल्दो रहेछ। किन? त्यो आत्मा हो। आत्मामा पुगेपछि सकियो। यो हनुमन्ते खोलो यहाँ बगिरहेछ, यसको नाम के राखेको छ? हनुमन्ते। अब यो गएर अलिक ठुलो खोलामा मिसियो भने के हुन्छ? त्यही नाम हुन्छ। त्यो पनि गएर समुद्रमा मिसेपछि नाम रहन्छ? गङ्गाको त रहँदैन नाम, सकियो। परमात्मामा गएर मिलिसकेपछि नामै हुँदैन, हामी बेनामी। त्यसैले अहिले हामीलाई कसैले सोध्यो भने म त आत्मा हो नि, तर नबुझिकन म आत्मा हुँ भन्दै हिँड्यो भने कसले पत्याउँछ? त्यहाँसम्म त पुग्नु पर्यो नि, अनि आत्मा हो भन्न सकिन्छ। त्यो हरेक व्यक्ति आत्मा हो, मानिस आत्मा हो। अरूले राखिदिएको नाममा हामी रमाइरहेका छौँ, हो कि होइन? त्यो आत्मालाई कसैले गाली गर्दा पनि रिस उठ्दैन, गाली नगर्दा पनि रिस उठ्दैन, सधैँ एक रस हुन्छ। त्यसैले ज्ञानी व्यक्ति जहिले पनि एक रस भएर बस्छ। यति बुझ्यौँ आजको भने कम्तीमा देवी भागवतको दोस्रो दिनमा प्रकृति र पुरुष अलग रहेछन् भन्ने त बुझियो। अनि दियोको पूजा गरियो, गणेशको पूजा गर्दै गर्दा गर्दै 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 अब आजको पूजा सकियो भनेपछि के गरियो? आरती गरियो। भनेपछि के रहेछ आरती? त्यो पूजा गरेको ठाउँमा काहीँ अपूर्णता भयो भने त्यो पूर्ण गर्नका लागि हामी के गर्दैछौँ? आरती। पहिला पाउमा कति पटक? 4 पटक। अब बिर्सिन्छ होला त। 4 पटक कहाँ गरियो? पाउमा गरियो। अनि 2 पटक नाभिमा गर्नुपर्छ। कति पटक भयो? अनि 1 पटक मुखमण्डलमा गर्नुपर्छ। कति भयो? 7। पुरस्कार प्राप्त गरिन्छ नि। 4 पटक पाउमा, 2 पटक नाभिमा, 1 पटक अनुहारमा। 7 पटक भएपछि अब के गरिन्छ आरती गर्दा? पशुपतिको आरती यसो यसो किन हल्लाका होलान्, याद गरेर त। अब शिरदेखि पाउसम्म 7 पटक गर्नुपर्छ। जम्मा कति पटक भयो? हामी 14 भुवनका मालिक भन्छौँ कि भन्दैनौँ? आरती कति पटक भयो? अब 14 पटक भयो। माथि शिरदेखि पाउसम्म 1 2, अगाडि अगाडि कति भयो? 7, फेरि 7 गरेपछि कति भयो? 14 भयो। त्यति गरेपछि एक आरती हुन्छ। त्यो चाहिँ मूलकर्ताले गर्ने, अरूले फेरि सबै त्यो लागू गर्नु पर्दैन, एकपटक हो। अरूले हातमा लिएर देखाए पुग्छ। पहिलो कुरा आरती एकजना बाहेक अरूले छुनु हुँदैन। तर अब मलाई आरती छुन दिएन भन्ने आउने गुनासो आउन सक्छ नि त, होइन? त्यही भएर हामी एकले अर्कोले बाँडेर गर्छौँ नि त। आरती मूलकर्ताले त्यो नियम पुऱ्याइसकेपछि अरूले आवश्यक पर्दैन, तर कर्ता भएर बसेहरूले गर्ने। अरूले हातमा लिएर शिरदेखि पाउसम्म एकपटक गर्दा भयो, किनभने 14 पटक भइसकेका छ नि त। एकपटक शिरदेखि पाउसम्म गर्ने अरूले गर्दाखेरि। तर त्यो आरती गर्दाखेरि त्यो आयो कि आएन कि त्यो ध्यान भएन, मैले भगवान्लाई छुटाउँछु कि त्यो ज्योति र यो ज्योतिलाई जोड्नु पर्यो, आरती भयो बल्ल। त्यो आरतीको त्यसपछि एउटा पहिला धूप हुन्छ, त्यसपछि बत्ती हुन्छ, त्यसपछि आरती हुन्छ, त्यसपछि पुष्प हुन्छ, पुष्पाञ्जली, यी आरतीका अङ्ग हुन्। त्यसपछि चम्मर, अभिनय अपनय भन्छौँ नि, त्यो जोडेपछि मात्रै पूर्ण आरती हुन्छ। त्यति गरिसकेपछि अब पूजा सकियो, होइन?
अनि भुइँमा राखेपछि पानी घुमाइसकेपछि उठाउन पाइँदैन र आरती गर्ने व्यक्तिले लु घुमाउन त भन्दा टाउकोमा राखेर लिएर जान पाइँदैन, त्यो पनि जान्नु पर्यो। यहाँ राख्ने बेला त्यो होइन, हातमा हुनुपर्छ आरती। जब अन्तिममा यसो गरेर हात यो शिरको तल राखेर यसरी घुम्ने हो आरती घुम्दाखेरि, एक थन्को घुम्दाखेरि यहाँ राखेर होइन, यसरी लिएर आफ्नो शिर तल पारेर एकपटक घुमिसकेपछि यहीँ वरिपरि घुम्यो अनि राखेपछि जब जल सेचन गरिन्छ फेरि उठाउन पाइँदैन, अर्घ चढाइन्छ, पुष्पाञ्जली गरेपछि अनि हामी आरती सेक्दा। फेरि अब आउने कुरा आयो सेक्ने कुरा। आँखा सेक्ने भने अब मेरो आँखा दुखेको छ म सेक्नु पर्यो, आगो सेकिया हो र त्यो होइन। किनभने जब उसले भगवानमा त्यो आरती चढाउँछ, आरती 5 पटक भगवानलाई यसरी अर्पण गरिसकेपछि जब उसले यसो गरेर आँखामा लगाउँछ, अब त्यो आरती अरूले चढाउनु हुँदैन। अब उसको काम, अरूको काम के हो? आरती लिने मात्रै हो, थाल बोकेर घुमाउनु पाइँदैन। त्यो मुख्य कर्ताले एक ठाउँ लगेर राखिदिएपछि सक्यो, ल तसेक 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 लगेर भनेर आरती उचालेर लान पाइँदैन। अन्जानमै भएका कर्महरूलाई हामीले सुधार्नुपर्छ भनेर यो हिजो छुटेको हुनाले हिजो चाहिँ त्यो महात्म्यमा मैले सबै कुरा भन्नु पर्थ्यो, त्यहाँ महात्म्यमा आरतीको विधि भन भनेन नि त। तर अब त्रुटि नहोस् भन्नका लागि त महात्म्यले बताएको कुरामा एउटा यो त्रुटि भइरहेछ भने अब मैले राख्न मिलेन। अनि अर्को कुरा हेर्नुहोस्, बजाउँदै गरेको घन्टी यदि कसैले भुइँमा राख्छ भने उसले दिनभरि गरेका कर्म सकियो। शङ्ख भुइँमा राख्यो भने उसले गरेका जप सबै सकिए। त्यो त समुद्रको चिज हो नि शङ्ख भनेको, अनि घरमा ल्याएर भुइँमा राख्न पाइन्छ? पृथ्वीसँग उसको भेट हुँदैन, पानीले छोपिएर हुन्छ। त्यसैले शङ्ख पखालिन्छ, राखिन्छ, उत्तानो पारेर पानी हालिन्छ कि घोप्टो पारेर राखिन्छ। कुनै पनि दिया अब बाल्नका लागि तयार पारिसकेपछि त्यो भुइँमा बस्नु हुँदैन, दियो कर्म क्षय भन्छ। त्यसले के गर्छ त भन्दा बालिसकेको दियो भुइँमा बाल्यो भने दरिद्रता निम्त्याउँछ। के का लागि बालेको? लक्ष्मी पूजा गर्न बालेको, धन सम्पत्ति ल्याउनका लागि। तर के भयो? लक्ष्मीसँगै अलक्ष्मी बस्छिन्। भुइँमा दियो बसेपछि अलक्ष्मीको प्रवेश हुन्छ। आउनु त आउँछ नि त। जसरी मैले पूजा गर्दाखेरि भगवानको नाम नलिकन पूजा गरेँ भने देवतासँग त असुर बस्या हुन्छ नि, उसले लैजान्छ, त नाम लिनु पर्यो नि। त्यसैले ती कुराहरू हिजोको महात्म्यमा मैले छुटाएका कुरा आज भनिनँ भने अब 3 दिन भइसकेपछि अलिकति त्यो अप्ठ्यारा कुरा बढ्छन् कि भनेर मैले सम्झाएँ।
जीवन सुधार। को हौँ हामी आयो किन, के हो जीवन सार, किन घुम्छ जन्म मृत्यु चक्र बार बार। सत्सङ्गत र साधनाले उत्तर आफै खुल्छन्, सत्सङ्गत र साधनाले उत्तर आफै खुल्छन्। अन्तर्ज्ञान नखुलेमा संसारमै भुल्छन्, संसारमै भुल्छन्। चौरासीमा मानव झोला मिल्छ एक बार, मौका छँदै बुझ्नु पर्छ सत्कर्मको। जीवन सुधार, जीवन सुधार, हृदयको मैलो धोई जीवन सुधार, जीवन सुधार, जीवन सुधार।
सुनेको कुराले स्वभाव परिवर्तन भयो भने सुनेको कुरा बुझ्यो रक्सी खाने मान्छेलाई रक्सी खानुहुन्छ भनेर सोध्यो भने के भन्छ? हुँदैन भन्छ। तैँले चाहिँ किन खाएको भन्दा मलाई बानी लागिहाल्यो, छोड्न त भन्दा अलि सकेका छैन भन्छ। लत बस्यो नि त, हानि हुन्छ भन्ने त थाहा छ नि त, छैन र? छोड्न सक्नुपर्छ। त्यसैले त्यो हो बुझ्नु भनेको। हुँदैन भन्ने कुरा बुझ्यो नि त उसले, जानेर हुँदैन, बुझ्नुपर्छ। जान त हामीले कति जान्यौँ कति जान्यौँ, रिसाउनु हुँदैन भन्ने पनि जानेकै छ, उठिहाल्छ रिस, के गर्ने? यावन्न परशु प्राप्त हो, जबसम्म हामीले देवी भागवत बुझ्दैनौँ तबसम्म हामीलाई जीवनमा दुःख नै दुःख छ। त्यत्रो 84 व्यञ्जन बनाएको थियो, एउटा शब्दले तपाईँ छोडेर आउनु। यो शब्द त कानले सुनेको हो नि।
अहिले छैन तागत मेरो, अन्धकारले सबै घेरो, भुमरीमा आई पर्यो, देवी दर्शन देऊ मलाई। लगानी र तन मन यथाशक्ति लगाई धन, आज तिम्रो पूजा गरे। तिमी रहेछौ सती दाता, तिम्रो नाम हो जगदम्बे माता, भनिकन शरण पर्यो, देवी दर्शन देऊ मलाई, माता दर्शन देऊ मलाई। आज तिम्रो पूजा गर्ने बाटो खोज्छु, पार तर्ने चिताउँछु छैन उपाय। दर्शन देऊ मलाई, माता दर्शन देऊ मलाई, देवी दर्शन देऊ मलाई। जय हो।
जसले उत्तर दिन्छ उहाँका लागि कलियुग यो कल्पको कतिौँ कली हो? 21, 28 लाग्यो। हात उठाउनु भयो। अब पाँचवटा विषय हुन्छन् भनेको थियो। पहिलो विषय के हो? ज्ञान बुझाउँछ। पाँचवटा विषय मध्ये सृष्टि, यो सृष्टि कसरी भयो भन्ने विषय चाहिँ पुराणमा हुन्छ। ल, के नाम छ? कृष्ण द्वैपायन। को। अब कलाकारहरूले मलाई
रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया। श्री राधे। सत्सङ्गमा आई भजन गरे दुःख भोग्नु पर्दैन। सत्सङ्गमा आई भजन गरे दुःख भोग्नु पर्दैन। रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया। यो अधुरो जीवन दुई दिनको घाम छाया। सबैले तालीमा सेयर गर्नु होला। जय श्री राधे। यो भवसागर पार लगाई हामीलाई लैजाऊ न। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया। हरि बोल। ईश्वर जानी राम नाम जपे पाइन्छ ठुलो माया।
भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको कस्तो याद गरेर बस्नुभएछ। आनन्द कन्द भगवानको। अबको समय कृष्ण गुरुको।
कैलाशवासी हृदय निवासी, डमरू बजाउँदछु डम डम डम, जय जय हो भोले बाबा हर बम बम, जय हो। जटामा गङ्गा छन् तिमीसँग, जटामा गङ्गा छन् तिमीसँग, बस्दछु कैलाशमा नाच्दछु नटराज छम छम छम, भोले बाबा हर बम बम। शिव शङ्कर भगवानको। भस्म लगाई चन्दन लगाई, भस्म लगाई चन्दन लगाई, बागम्बर माथि बसौ रमाई, बागम्बर माथि बसौ रमाई, चन्द्रमा टल्कन्छ टल टल टल, अग्निको ज्वाला निधारमा तिम्रो अग्निको ज्वाला, त्रिनेत्र बल्दछ दन दन दन, जय जय हो भोले बाबा हर बम बाबा हर बम बम, जय जय हो भोले बाबा हर बम बम। शिव शङ्कर भगवानको। अझै नाचौँ। भजन गाउनलाई भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन भजन गाउनलाई। जय हो। एक दिन पक्कै मारेर जानु छ, मारेर जानु छ, विचार गर। हरि बोल। सत्य रहेछ अखण्ड दरबार, अखण्ड दरबार, झुटो रहेछ संसारी घरबार, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। हरि बोल। दिनुहोस् तपोबल दिनुहोस्, अब हामीलाई शरणमा लिनुहोस्, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई। प्रभु हामीलाई तपोबल दिनुहोस्, तपोबल दिनुहोस्, अब हामीलाई शरणमा लिनुहोस्, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई, गाउनलाई। भक्तवत्सल भगवान